आउँछ यार, बिस्तारै हात दिनु न।
पर्दैन पर्दैन, आउन यार, के डराएको?
हाउडेको हुल चाहिँ है, 1 2 3 अनि म लाएर 4 जना।
जय माता दी भन्दै यता हिँड।
ए ओके, थोडा और ज्यादा उधर ही लचक रहा है। गली गली घुमेर लास्टमा फेरि यही पार्कमा निस्किरहेको रहेछ। ए बाफरे, फाइनली मोमो चाहिँ पाएँ, हामी खाँदैछौँ है। पारी जाने बाटो नभेटेर फेरि हामी चाहिँ रिटर्न ब्याक भइसकेको छु। अब खोइ कता जाने भन्ने कुरो हो। कता जाने रे गाइस?
पार्कमा जाउँ, पार्कमा।
पार्कमा। ल अब पार्कतिर लागिन्छ हामी चाहिँ। तनावै छ। सशस्त्र सीमा बल रे, यो चाहिँ सशस्त्र सीमा बल रहेछ। सशस्त्र सीमा बल। ओ हामीले चाहिँ भर्खरै त्यो दिदीलाई सोधेको त्यो पारी चाहिँ कसरी जाने भन्दाखेरि चाहिँ यो तलबाट जाने भन्यो। अब तलबाट त जाने, तर कसरी जाने भन्ने कुरा हो। अब ओ के यार, के गर्ने होला यार, कसरी जाने होला? अनि यत्तिकै हामी चाहिँ रोडमा घुमिरहेछौँ दाजुभाइहरू, काम छैन के गर्नु त।
अब के मन लाग्यो, कार रिजर्भ गरेँ, उडाउँदै पुऱ्याइदियो भन्नु।
अब त्यो पारिपट्टि कसरी जाने, बाटो छैन। मान्छेहरू त त्यत्तिकै बिचबाट क्रस गरेर आएको छ त, न जेब्रा क्रसिङ छ न केही छ। ऊ हेर्नु न, ऊ
यतापट्टि गाडी गइरह, उतापट्टि बाइक गइरह, यस्तो लापरवाही। ट्राफिक त छँदै छैन। ट्राफिक रुल्स के हो भनेर चाहिँ अब नेपालको ट्राफिकलाई लिएर आएर यहाँ सम्झाउन लाउनु पर्ने हो
सम्झाउनु होइन। ए ल ठिक छ, खोइ बात छैन, मुर्गाको दाँत छैन।
भने जस्तो नि।
ए यस्तै हो घुमिरहेको छ। तर रोड चाहिँ बवालै हो यार, रोड चाहिँ बनाएकै हो है।
यो सफा चट्ट हुने है, यतिको विकास हुने बालीले कस्तो गर्थ्यो?
कस्तो मजा धेरै हुन्थ्यो नि हाम्रो देश। ठिकै छ, अब यस्तै नै छ।
ए हो, बालेमा के यस्तै
कस्तो बालेनहरू भएपछि के
बालेन भएर राम्रो हुन्छ, भएन हुन्छ।
रे? ठिकै छ, धेरै पनि बनाउनु हुँदैन। पुरा दिल्ली घुम्दैछ है हामी, पुरा त्यहाँबाट एक राउन्ड है। मैपाल होइन, मैपालबाट यस्तरी हामी घुमेर अब यहाँसम्म आइसकेको छौँ। बिचबाट नगरौँ यार, उडाउँछ यिनीहरूले। आफ्नो देश होइन, नेपाल होइन। यस्तो छ। अब के गर्ने है, यसरी बाटो क्रस गर्नु परेछ। यस्तो तनाव छ यार,
गएर आधा गाडी त
रन्न न रन्केर आउँछ यार। बिस्तारै हात दिनु न।
पर्दैन पर्दैन, आउन यार, के डराएको?
होइन नि यार, रिक्स छ नि त, मा हानिदियो भने त हानिदिइहाल्यो नि। अर्काको देशमा, आफ्नो देश पनि होइन।
कहाँ जाने अब?
छोले छोले
उतापट्टि नजाने। ओ छोले भटोरे ऊ
छोले भटोरे जा।
हो, खाली भयो। Let's go guys, move.
सामान खाने र
Chole bhature पाउँदैन कि? अब अलिक उता पसलतिर चाहिँ मार्केटतिर जाउँ न।
अब हामी कता जानु लाग्यो?
अब यहाँ मार्केटभित्र छिर्ने, मार्केटभित्र
गल्ली गल्ली
गल्ली गल्लीभित्र। अब त्यो गल्ली गल्लीबाट त मार्केट निस्किने होला त नि।
होला।
बाटो चाहिँ थाहा छैन, के हो गुगल गर्नुपर्छ कि हो?
अब एकछिनमा जय माता दी भन्दै हिँड्ने हो अनि त्यहाँबाट रुम कहाँ हो भन्यो, जय माता दी भन्दै हिँड्ने। रुम सुमको अत्तो पत्तो छैन।
अंकल जी इधर से मार्केट निकलता है उधर का।
ओके।
ल जम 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 जम। हामी चाहिँ अब त्यत्रो रोडबाट फेरि गल्लीमा छिरिसकेको छौँ।
यस्तो हावा नछिर्ने ठाउँ कस्तो हावा आएको?
त्यही भने गल्ली गल्लीमा हली हली हिँड्ने मेरो सोल्टाहरूको लागि, जसलाई समाजले भन्दछ हाउडेको हुल। हाउडेको हुल चाहिँ है, 1 2 3 अनि म लाएर 4 जना हाउडेको हुल, हाउडे ग्याङ
हाउडे ग्याङ।
हेर, रुमदेखि धेरै टाढा आइयो।
है।
अब दायाँ कि बायाँ?
अब यता।
जय माता दी, यता यता हिँड। अब जय माता दी भन्दै यता हिँड।
ए ओके ओके, सरजीले हाम्रो अङ्कलजीले बाटो देखाउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ यहाँबाट यतातिर जानु भनेर इसारा दिइसक्नु भएछ।
अनि हामी चाहिँ हिँड्दैछु फेरि त्यो गल्लीबाट रोडमा हामी चाहिँ।
मेरोमा हालिदियो भने खराब हुन्न, अनि त्यो जे पायो त्यही भन्नु परेन।
अब उता जाउँ रे झन्, उता उता चाहिँ किन हिँडे बुढा?
अङ्कलको पछि पछि हिँडे, यिनीहरूले मेरो फलो गर्यो भन्यो भने
गल्ली हिँडेको कुन गल्ली आयो आयो। बाहिर चाहिँ
लास्ट भुलियो जस्तो हराइयो जस्तो पो लाग्यो।
चोकतिर चाहिँ कस्तो राम्रो उयो तार थिएन है, गल्ली गल्लीमा चाहिँ तारहरू यस्तो झुन्डेर रहेछ, गल्लीमा चाहिँ यस्तो रहेछ।
नयाँमा आएको छ नि त, बाहिर चाहिँ ननिस्किला जस्तो छ क्या।
जस मेन रोडतिर त राम्रो छ नि होइन,
मेन रोड त बब्बाल।
बबालै छ नि। अच्छा हिँड्दैछु अब कहाँ हो बाटो भुलिए पनि भुल्यो, सुल्यो पनि सुल्यो, हिँडेको हिँडेकै गर्ने हो, जबसम्म बाटो टुङ्गिँदैन तबसम्म हिँडेको हिँडेकै गर्ने हो, घुमेको घुमे गर्ने हो। गल्ली गल्लीबाट निस्केर धुलो, त्यो गल्ली गल्लीबाट निस्केर हामी चाहिँ अब यतातिर आइसकेको छु। कहाँ हो के हो केही थाहा छैन, हिँडेछु, हिँड्नै हाम्रो जारी छ। जबसम्म बाटो टुङ्गिँदैन तबसम्म हिँडे हिँडे गर्ने होइन त सम्झी।
त्यही त नि त, अनि कहाँ बस्ने त अब?
ऊ छोले भटौरे भने होइन। ल ठिक छ, कोही बात छैन, मुर्गाको दाँत छैन। फाइनली गाइज हामीले चाहिँ हिँड्दा हिँड्दै यहाँ पार्क पायो। पार्क
पार्क चाहिँ भेट्यो।
के खालको पार्क हो?
पार्क चाहिँ के हो, हरियाली होला भनेको त पुरै मरुभूमि जस्तै रहेछ। जे होस् ठिक छ, तर पार्क चाहिँ पाइयो घुम्ने एरिया। ल पानीको ठाउँमा त के हो, कोही पनि छैन त। के ए क्रिकेट पो खेलिरहेछ लौ। ओके ठिकै छ, पार्क चाहिँ पायो, तर यहाँ क्रिकेट खेलिरहेछ केटाहरूले। यो त ठ्याक्कै क्रिकेट स्टेडियम जस्तै छ त है। ल अनि टक्क बिचमा क्रिकेट खेल्यो।
बच्चाहरूको गाइड त हुन्छ।
यहाँको पार्कको दृश्य चाहिँ यस्तो रहेछ। जे होस् यता खेल्ने पार्कहरू रहेछ, खेलिरहेछन् सबैजना। हिँड्नु न, आउनु न हौ सम्धि यार।
और डेली बताते हैं कि 3 दिन लगातार रूट है सभी को।
पार्क उतातिर भयो, यतातिर भयो। यो चाहिँ के रहेछ, जङ्गल मात्रै हो कि क्या यो? नेपाली अङ्कलहरू पनि रहेछ त पार्कमा मजाले बसेको। पार्क चाहिँ पार्कै रहेछ तर ओए पार्क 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 भलिबल पनि रहेछ। यस्तो यस्तो खेलिरह बच्चाहरूले।
मर्निङमा आउनु ठिक रहेछ यहाँ।
ओहो त्यहाँ फेरि हाम्रो ठुलो बडा मान्छेहरूको मिटिङ, ए तास पो खेलेर रहेछ, के को मिटिङ? यहाँ भइहाल्यो, त्यहाँ भइहाल्यो, ल जाउँ उतातिर। यस्तै हो पार्कको दृश्य, रमाइलो छ, ठिकै छ। यहाँ बसेर रेस्ट गरेर भ्यायो, ठ्याक्क भ्याउन पनि हामी निस्किन लागेको थियो। फेरि दुईजना हिरो बाबुहरू टक्क होइन आउँदैछ। सम्धि के हो, क्रिकेट हेरेर पुग्यो?
क्रिकेट लभर हो क्या हो?
क्रिकेट लभर हो क्या?
धुलो धुलो छ यार।
के खेल्ने भए भन्नु म, ए
गुच्चा छ त यार, गुच्चा नम्बर हो नि त नि।
खेल्ने हो भने भन्नु, यसो कुरा मिलाइदिउँला। सम्धि त ठिकै छ, तर के गर्ने, हाम्रो कुमार ब्रदर चाहिँ बा एक्सर्साइज, कुमार ब्रदरले चाहिँ केही गर्छ क्या। ठिकै छ, यस्तै छ।
जाम धुला।
क्रिकेट हेरेर पुग्यो? क्रिकेट हेरेर पुग्यो? के खेल्ने, अझ खेल्ने विचार छ?
खेल्ने विचार छ।
खेल्ने विचार छ भने त्यहाँ कुरा चलाइदिन्छु भने।
बाजी खेल्ने हो क्या?
बाजी हाम्रो चारजनाको टिमले त्यो पनि बाजी।
पार्क त नामको मात्रै पार्क यार, यस्तो गन्ध छ है, यस्तो फोहोर छ खै,
त्यही भने
झप्पै त्यही हेर न, गोबरै गोबर क्या।
पार्क त पार्कै हो,
तर व्यवस्थित छैन।
बिना उसको निःशुल्क पार्क
हाम्रो बालेन चाहियो अब।
यहाँ बालेन चाहियो
निःशुल्क पार्क यस्तै हो, पैसा लाग्छ अलिक राम्रो पार्क हो।
है। निःशुल्क पार्क पनि घुमियो।
जय माता दी भन्ने
हामी चाहिँ गलीबाट निस्केर हिजोको घुमेको ठाउँमा चाहिँ ठ्याक्कै आइपुग्यो है। अनि हामीले चाहिँ त्यो एउटा नेपाली दाईको मोमो पसल थियो, त्यो खोज्दै हिँडेको। अब त्यहाँ पनि छैन रहेछ, यहाँ पनि छैन रहेछ। अब हो यो नेपाली दाजुभाइहरू आउने भनेको 5 बजीतिर होला जस्तो लाग्यो। भोकले कुइँ कुइँ भइसक्यो। हिजो यहीँ थियो एउटा, अनि अघि त्यहाँ उतापट्टि थियो, छैन। अब फेरि घुमेर यतैबाट जाउँ न त। अब यो बाटो कहाँ जान्छ, निस्किन्छ जस्तो छ।
मलाई लास्टै अल्छी लागेको, हिँडेको हिँडेको गरेर नि यार।
खाजा खाजा त खानु
यो बाटो छोड्दै नजाउँ, अगाडिबाट जाउँ, अगाडिबाट जाउँ। जे पाउँछ अगाडि त्यही अलिअलि खाइदिउँ न।
ल जाउँ यतापट्टि, यता छिर त मेन रोडबाट आउनु।
अब हिँड्ने हिँड्ने अनि त्यसो खाजा खाने, रुममा जाने, कपाल काट्ने, जाने।
के गरौँ यार, मोमो खान मन थियो मलाई त्यो दाइको।
छोले भटुरा खोजौँ न त कोही बेला नि।
अब छोले भटुरा खोज्नु जाउँ।
खाना भटुरा पाइयो
ऊ यहाँ के के पाइन्छ यहाँ? यो पनि सटर डाउन रहेछ। हिँड्दा हिँड्दा थाकिएछ, यसो भोक पनि लागेको छ। अनि भोक लागिसकेपछि चाहिँ हामीले यहाँनिर यो चिप्सहरू, यो बदामहरू देखेँ। मलाई चाहिँ बदाम खान मन लागेर चाहिँ बदामको
पहिले झन् खराब करके बस, अब ओकर सदा है चलते, ओकर मन मर्जी। ड्यूटी कोन ये एखन?
नहीं थोडा और ज्यादा उधर ही लचक रहा है।
कितना 35 का हो के 40 का डाल?
होइन होइन, 35कै ठिक हुन्छ।
भैया चने कैसे दे रहे हो?
40 का पाव
किलो कैसे दोगे?
है, 150 का।
छ 50
30 50 नरहेछ, 500 छ, 30 रुपियाँ रहेछ।
अरू कुनै लाने हो र?
नलाने केही पनि भयो,
नलाने
यिनीहरू के
केही पनि नलाने। भयो भयो, काँटै अलिकति उयो छ।
खै हाम्रो खै।
ल जाउँ, let's go. बढी योभन्दा त खरबुजा सरबुजा खाएको भए हुन्थ्यो क्या। लास्ट महँगो, त्यो पनि काँटा उतैतिर ढल्केको यार। देखाइदिउँ न। उता उताबाट गली गली घुमेर लास्टमा फेरि यही पार्कमा निस्किरहेको रहेछ। अब यही पार्कमा निस्क्यो, फेरि अब यहाँबाट सिधै जाने, अब चाहिँ नफर्किने त्यहाँबाट। हामीले चाहिँ त्यो दाइको मोमोको त्यो पसल खोज्दै हिँडेको, त्यो दाइहरू नै आएको रहेन रहेछ। दुइटा नेपालीको दाइको थियो क्या। अनि त्यहाँ पनि गएको, त्यहाँ पनि छैन रहेछ, त्यहाँ पनि गएको, त्यहाँ पनि छैन रहेछ। यिनीहरू सायद मलाई जहाँसम्म 5 बजीतिर आउँछ जस्तो लाग्यो। अनि अहिले बजेको छ 4। त्यसैले हामीलाई भोक लागिसकेको छ। अब नेपालीको मोमो चाहिँ होइन, अब छोले भटुरे चाहिँ खानु पर्ला भनेको, छोले भटुरे पनि पाउँदैन। हामी चाहिँ यो ढाबा पसलमा बिरयानी खाएको आएको, तर बिरयानी चाहिँ छैन रहेछ। हाफ केजीको 150 रहेछ, त्यो पनि छैन रहेछ, त्यो पनि छैन रहेछ। अब जाने हामी ढाबा खोज्दै फेरि माथि छोले भटुरे खान।
त्यही चौकमा होला क्या
नजाउँ। रेकर्डिङ अडियो इनफ। ओहो, मैले त अघिको रेकर्ड भयो होला भने त भएन। फाइनली हामीले चाहिँ अनि मोमो मोमो पसल, मोमो उयो भेटियो है। यहाँ चाहिँ मोमो पसल रहेछ। अनि त्यसपछि हामी दाजुभाइहरू यसरी खानालाई कुरो गर्दैछौँ। यहाँ सानो टक्क चिटिक्क परेको मोमो पसल। अब मोमो खाइन्छ, त्यसपछि घरतिर रुमतिर गइन्छ। अब यो मोमो चाहिँ कतिखेर पाक्ने? फाइनली मोमो चाहिँ पायो, हामी खाँदैछौँ है। मिठो छ है मोमो, कस्तो लाग्यो? कडा छ है, मिठो छ। हाम्रो नेपाली अङ्कलले बनाएको मोमो एकदमै दामी रहेछ, खाइरहेको छु। यस्तै छ।